त बन्छ हर, किनकि अ गएर यहाँ रह्यो हर धन इह, यस्तो रह्यो। त हर धन इह यस्तो रहिसकेपछि अब यहाँ त अवर्ण छ, यहाँ इ वर्ण छ, इ यानि अच छ। अवर्णदेखि अच परवाईमा कुन सूत्र लाग्यो रे? हो, आद गुण लाग्यो। त आद गुणले के गर्छ त भन्दा गुण गर्छ। त अब यहाँ गुण प्राप्त हुँदैछ। त अब यहाँ के हो त अब यहाँ हेर्नुहोस्, अब यहाँ सूत्र हेर्नुहोस्, आद गुणलाई हेर्नुहोस्। आद गुणमा लेखेको छ, त्यहाँ सूत्रको नम्बर दिएको छ 1 1 क्षम्यताम 6 1 87 दिएको छ। 6 1 87। 6 को मतलब पहिलो जुन अङ्क आउँछ त्यसले अध्यायलाई जताउँछ, दोस्रो जो अङ्क आउँछ त्यसले पादलाई जताउँछ, तेस्रो जुन अङ्क आउँछ त्यसले सूत्र संख्यालाई बताउँछ। यो जान्नु होला। त 6 1 87 को मतलब के हो? छठौं अध्यायको यानि 6 अध्यायको पहिलो पादको 87वां श्लोकको सूत्र हो यो। यसको मतलब यो के हो त भन्दाखेरि सपाद सप्ताध्यायी, यो सपाद सप्ताध्यायीमा पर्यो, किनकि 8 अध्यायको पहिलो अध्यायसम्म बताएका थियौँ। अब लोपसाकल्यस्यलाई हेर्नुहोस् त लोपसाकल्यस्य कहाँको हो त भन्दा 8 3 19, 8 3 19 उहाँ के हो यो सूत्र हो। त अब 8 3 19 को मतलब यो लोपसाकल्यस्य त्रिपादी भयो। त त्रिपादी भएको कारणले के भयो त भन्दाखेरि यसले लोप गर्यो नि, यकारको लोप गर्यो। त मैले के बताएको थिएँ कि सपाद सप्ताध्यायीको प्रति त्रिपादी के हुन्छ? असिद्ध हुन्छ। यानि त्रिपादीको द्वारा कुनै कार्य त सपाद सप्ताध्यायीको दृष्टिमा हुँदैन। यानि अब यहाँ आदगुणाको द्वारा जुन गुण गर्न जुन आदगुण सूत्र आयो त्यसको दृष्टिमा त के छ, यहाँ यकारको लोप भएकै छैन। यानि अब यस यो नै अवस्था छ। अवस्था के छ? हर धन अय धन इह, इह यानि हर य धन इह, यस्तो अवस्था नै छ। उसले यकार देख्छ। अब यकार भइसकेपछि यहाँ अवर्णदेखि अवर्णै छैन, अस त पर्छ तर अवर्ण नभइसके यहाँ आदगुणाको सूत्र लाग्ने कुरै भएन। नभइसकेपछि के हुन्छ? एक पक्षमा यो इ गएर यसँग मिल्छ त बन्छ हर धन इह। र अब यो विकल्पले हुन्छ। लोपसाकल्यस्य के किन हुन्छ त भन्दाखेरि विकल्पले हुन्छ। त एक पक्षमा सूत्र लाग्ने पक्षमा हर इह हुन्छ, सूत्र नलाग्ने पक्षमा हर धन इह हुन्छ। त्यस्तै विष्णु धन इह, अब आदेश विष्णु धन इह, विष्णु धन अब धन इह, विष्णु इह, विष्णु इह, यसरी नै हुन्छ। तब यहाँ लोपसाकल्यस्य मतलब महर्षि पाणिनिजीले आफ्ना समकक्ष अथवा पूर्व आचार्यहरूको, यहाँ साकल्यस्य कुनै पनि ऋषिको नाम आउँछ भने त्यहाँ दुईवटा अर्थलाई बुझ्नु, या त विकल्प भनेर बुझ्नु या पूजार्थम, पूजा अर्थको लागि, यानि उहाँले पनि तिनी ऋषि महर्षिहरूको सम्मानको लागि भनेर उहाँले के गर्नुभएको, उहाँहरूको नाम आफ्नो सूत्रमा उहाँले के गरिदिनु भयो, जोडिदिनु भयो। यो सम्मान हो तिनी आचार्यहरूप्रति, तिनी ऋषिहरूप्रति। त अगाडि आयो वृद्धिरादेश। अब गुण गर्ने संज्ञा हामीले बुझौँ, गुण भनेको के हो बुझौँ। अब वृद्धि भन्ने, अब वृद्धि सूत्र आउँदैछ, पहिला वृद्धि संज्ञा, वृद्धि भनेको के हो त्यो बुझौँ, त्यसपछि सूत्र लगाउँला। त वृद्धि भनेको के हो त भन्दा वृद्धिरादेश आत ऐच वृद्धि संज्ञा स्यात्। आत यानि दीर्घ आकार, त आत यानि दीर्घ आकार। हिजो तपरस्तत्काल से पढिएको थियो, कुनै वर्णसँग त जोड्यो भने त्यो वर्णले त्यही वर्णलाई जताउँछ भन्ने कुरो बुझिएको कारणले गर्दा आत यानि दीर्घ आकार, ऐच यानि ऐ र औ, ऐ र औ को के हुन्छ, वृद्धि संज्ञा हुन्छ। आत, आत यानि दीर्घ आकार, ऐ र औ को के हुन्छ, वृद्धि संज्ञा हुन्छ। वृद्धि संज्ञा हुन्छ। कहिले पनि गुण भन्नाले अ ए ओलाई जानिएको थियो भने अब वृद्धि भन्नाले आ, ऐ, औलाई जान्नु पर्दछ। त कहीँ पनि वृद्धिको कुरा आएमा आ, ऐ, औलाई जान्नु। त अब वृद्धि जानिसकेपछि वृद्धि केलाई हुन्छ त संज्ञा गरिदिइसकेपछि अब संज्ञा गर्नेवाला सूत्र आयो। पहिला संज्ञा भयो, त्यसपछि वृद्धि गर्छ सूत्र आएर त्यो सूत्र हो वृद्धिरादेश। वृद्धिरादेशलाई के भन्छ भने आत एचि परे वृद्धिरेकादेशः स्यात्। आत यानि यहाँ आत त यो पञ्चमी विभक्तिको रूप हो। यहाँ आको मतलब यो होइन कि दीर्घ आकार, यहाँ आको मतलब हो अवर्ण अथवा आवरणदेखि। एच एचि परे आत एचि परे, आत यानि अवर्ण, अवर्ण अथवा आवरणदेखि। एच यानि ए ओ ऐ औ पर भएमा पूर्व र परको स्थानमा के हो? वृद्धि एकादेश स्यात्। पूर्व र परको स्थानमा एक आदेश, वृद्धि नामक एक आदेश होस्। गुणापवाद, अपवाद अन्तिम भिडियोको अन्तिममा बुझ्नेछौँ। गुणापवादः कृष्णैकत्वं गङ्गोघ देवेश्वर्यम कृष्णोत्कण्ठ्यम। अब यहाँ के भन्छ? अवर्णदेखि एच पर भएमा, एच यानि ए ओ ऐ औ यिनी चारवटा वर्ण पर भएमा पूर्व र परको स्थानमा वृद्धि एकादेश होस् भन्यो। त उदाहरण छ कृष्णैकत्वम। त कृष्णैकत्वम, कृष्णैकत्वम यस्तो छ। अब यसको सन्धि विच्छेद हुन्छ कृष्ण धन एकत्वम। अब कृष्णको अ अवर्ण हो, ए यो के हो त भन्दाखेरि एच हो, ए ओ आई ओ, यो वर्ण एचमा पर्यो। त अवर्णदेखि एच पर भएमा त अवर्ण हो कृष्णको अ, एच यानि एकत्वमको एच, अ र ए को ठाउँमा अब के प्राप्त हुन्छ? वृद्धि। वृद्धि भनेको के हो? आ ऐ औ। यहाँ पनि स्थानकृत सबैभन्दा पहिला भन्नु स्थानान्तरतम सूत्रको आवश्यकता पर्दछ। त्यस कारणले गर्दा जस्तो गुणमा गर्नुभयो, अब स्थानीलाई स्थानरूप आदेश मिलाउनुहोस्। त स्थानीय हो अवर्ण र ए वर्ण, ए को स्थान के हो? कण्ठ, एदैतो कण्ठतालु। त कण्ठतालुवाला स्थानीलाई के प्राप्त हुन्छ? ऐ, यो यसको स्थान के हो? एदैतो कण्ठतालु। त्यस कारणले गर्दा ए अ र ए लाई के प्राप्त भयो? ए। अवस्था भयो कृष्ण धन ऐ धन कत्वम। त अब ए गएर ऐ गएर णमा मिल्यो त अवस्था बन्छ कृष्णै, किनकि यो दुई मात्रीको कृष्णै धन बराबर अपसम गर्ने कृष्णै कत्वम, कृष्णैकत्वम। त्यसपछि उदाहरण छ गङ्गोघ, गङ्गा यो आवरणको उदाहरण हो। गङ्गा धन ओघ, गङ्गा धन ओघ। त गङ्गाको आ, ओघको ओ, आको स्थान कण्ठ, ओको स्थान कण्ठोष्ठम। त कण्ठोष्ठ स्थानीलाई के प्राप्त हुन्छ? त प्राप्त हुन्छ कण्ठोष्ठ स्थानीलाई औ, किनकि ओघौको कण्ठोष्ठम भनेर बताइएको छ। आ र ओलाई के प्राप्त भयो? औ। त भयो गङ्ग धन औ धन घ। त भन्छ औ गएर गमा मिल्यो गङ्गौ घ, त्यसपछि आयो गङ्गौ घ। त कृष्णैकत्वम गङ्गो घ देवधन ऐश्वर्यम। त फेरि अवर्णको उदाहरण देवधन, यो ऐको उदाहरण हो देवधन ऐश्वर्यम, ऐश्वर्यम। त अ र ऐ, अको स्थान हो कण्ठ, एदैतो हो कण्ठतालु, एदैतो कण्ठतालुवाला स्थानीलाई एदैतो हो कण्ठतालुवाला स्थान नै प्राप्त भयो र अवस्था भयो देव धन ऐ धन स्वर्यम।
किनकि पूर्व र परको स्थानमा यो पूर्वमा हो अ, यिनी एउटा दुईवटा वर्णको स्थानमा यिनी तीनवटा मध्ये कुनै एउटा वर्ण स्थान प्राप्त भएको कारणले गर्दा यिनी दुईवटालाई यहाँ लेखिँदैन। यो व आधा रहन्छ, ए गायबै हुन्छ। ए को ठाउँमा यिनी दुईवटाको ठाउँमा यो प्राप्त भएको कारणले गर्दाखेरि हो। अवस्था अब ए गएर वसँग मिलेपछि वै भयो, देवै स्वरियम, यसरी देवै स्वरियम। त्यसपछि अर्को उदाहरण हो कृष्णोत्कण्ठ्यम, कृष्णधन औत्कण्ठ्यम, अन्तिम औको उदाहरण हो। कृष्ण धन औत्कण्ठ्यम। त कृष्णको अ र अवर्ण र अवर्णदेखि एच पर भयो, एचमा औ आउँछ। त अ को स्थान हो कण्ठ र औ को स्थान के हो? उदौतो कण्ठोष्ठ, कण्ठोस्थान स्थानवाला के हो? आदेश औ हो। अवस्था हुन्छ कृष्ण धन औ धन कण्ठ्यम। त अवस्था बन्छ हाम्रो औ गएर णसँग मिल्छ, त आयो बराबर ल्याउँदै जानुहोस्, भन्छ कृष्णोत्कण्ठ्यम। यो उदाहरणहरू दिएको छ। र अन्तिममा सूत्रमा के बताइएको छ? गुणापवाद। त गुणापवाद भनेको गुण भनेको के हो त भन्दाखेरि गुण पनि कब हुन्छ? त गुण हुन्छ कब? त अवर्ण या आवरणदेखि अच पर भएमा गुण हुन्छ। त अचमा यानि ए ओ ऐ औ सारा वर्ण ए ओ ऐ उ रिल्री ए ओ ऐ औ हय वर ल यमगणन ऐ उ रिल्री ए ओ ऐ औ यिनी वर्णहरू अचमा आए। त ऐ उ रिल्री ए ओ ऐ यो अच अवर्ण या आवरणदेखि, जस्तो हजुरले कृष्ण धन एकत्वमा हेर्नु, कृष्ण एकत्वमा त कृष्णको हो यो अवर्ण हो। अब यहाँ के छ त भन्दाखेरि एकत्वको ए, त अवर्णदेखि अच त परमा छ, अचमा ए आउँछ, यहाँ गुण हुनुपर्ने हो, वृद्धि किन भयो त भन्दाखेरि अब यहाँ त्यही भएर बताइयो गुणापवाद। यो सूत्र के हो त भन्दा गुणको अपवाद हो। त यानि एउटा सूत्र बाध्य बाधक भाव भनिन्छ, अगाडि बुझ्दै गइन्छ हामीले, या कुनै विशेष त्यो मैले भिडियो बनाउला। त पाणिनीजीको जुन दुई रूपमा जो बाँड्नुभयो त्यस्तै सूत्रहरूलाई पनि पर, नित्य, अन्तरङ्ग, अपवाद, पर नित्यान्तरङ्ग अपवाद बलीय भनेर एउटा चाहिँ उहाँले चाहिँ परिभाषा पनि बताउनु भएको छ। त पर सूत्रभन्दा पूर्व, पर, नित्य, अन्तरङ्ग, अपवाद, त पूर्व सूत्रभन्दा पर सूत्र बलवान हुन्छ, पर सूत्रभन्दा नित्य सूत्र बलवान हुन्छ, नित्य सूत्रभन्दा अन्तरङ्ग सूत्र बलवान हुन्छ, अन्तरङ्ग सूत्रभन्दा अपवाद सूत्र बलवान हुन्छ। त पूर्व भनेको अगाडि कहिएको, पर यानि पछाडि कहिएको, पूर्व सूत्रभन्दा। अब यहाँ हेर्नुहोस् त आध गुणा जो छ त्यो के छ? 6 1 87 को हो। त अब जब यो के हो त भन्दाखेरि अब वृद्धि आदेशलाई हेर्नुहोस्, यो वृद्धि आदेश के हो? 6 1 88 को। त यानि अब के मैले पहिला सपाद सप्ताध्यायीमा के हुन्छ? पूर्व सूत्रभन्दा पर सूत्र बलवान हुन्छ। त्यस कारणले गर्दा यहाँ गुण प्राप्त हुँदा हुँदै पनि त्यो गुणलाई के गर्यो त भन्दाखेरि वृद्धि आएर रोक दियो। रोक दिएर उसले के गर्यो? वृद्धि गर्यो। किनकि अब यस्तै हो, हामीसँग धेरै रुपियाँ छ या हामीले सबै चिज जानेका छौँ र केही कम जानेको व्यक्तिले के हुन्छ त भन्दा एउटा यस्तो जग्गा छ जे छरे पनि हुन्छ हैन, तर यस्तो यस्तो जग्गा छ जहाँ त्यो वस्तु त्यो जग्गाको लागि त्यो वस्तु नै चाहिन्छ हो। ठिक त्यस्तै प्रकारले गुण गर्नको लागि त धेरै ठाउँ छन्, तर वृद्धि गर्नको लागि केवल चारवटा ए ओ ऐ औ यिनी चारवटा स्थान छन्, गुण गर्नको लागि नौवटा स्थान छन्। त्यस कारणले गर्दा यो सूत्रले के गर्यो त भन्दा पूर्व सूत्र यानि आद गुणलाई बाँधेर पर सूत्र यानि वृद्धि आदेश। यो सूत्र वृद्धि रेचीले गुण भयो। त वृद्धि रेचीले गुणलाई के गर्यो? गुणापवाद, यो गुणको अपवाद, यसले गुणलाई बाँधेर वृद्धि गर्छ। अब हामीलाई शङ्का हुन सक्छ त गुण कहाँ गर्ने, वृद्धि कहाँ गर्ने, हामीलाई त थाहा छैन, कति कठिन रहेछ भन्नु होला, त्यो नजान्नु। यदि अवर्ण अथवा आवरणदेखि, मैले बताएको छु प्रत्येक भिडियोमा म सन्धिको लागि हजुरहरूलाई चाहिँ टेक्निक पनि दिन्छु भनेको छु र त्यही हिसाबले म हजुरलाई बताउँदैछु। अवर्णदेखि या आवरणदेखि अ इ उ रि लृ देख्नुभयो भने बेझिझक त्यहाँ आदगुण लगाइदिनुहोस्। र अवर्ण अथवा आवरणदेखि ए ओ ऐ औ देख्नुभयो भने बेझिझक त्यहाँ वृद्धि रेची लगाइदिनुहोस्, त्यहाँ वृद्धि गर्नुहोस्। रि र लृ पर भएमा उरण र पर आउँछ, ठिक छ कि छैन? त गुणसँग उर र रपण, उरण र पर यो सूत्र रपर र लपर भएर सूत्र आउँछ। त्यसकारणले अ इ उ रिल रि देख्नुभयो भने गुण गरिदिनुहोस् अवर्ण अथवा आवरणदेखि। ए ओ ऐ औ परमा देख्नुभयो अवर्ण या आवरणदेखि भने बेझिझक वृद्धि गरिदिनुहोस्। त्यही नै सरल उपाय हो। र अन्तिम मङ्गलाचरणको साथमा आजको पाठलाई यहीँ विश्राम दिउँ। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। येनाक्षर समाम्नायो मधिगम्य महेश्वरात् कृत्स्नं व्याकरणं प्रोक्तं तस्मै पाणिनये नमः।